मैले हजुरलाई चाहिँ इन्भाइट गरेको थिएँ। एउटा विषयवस्तु हामी सबैले हजुरहरूले चाहिँ लामो समयदेखि उजागर गर्दै आउनुभएको विषय गढीमाई पञ्चवर्षीय मेलाको विषय छ। त्यो मेलामा हजुरहरूले चाहिँ पहिलेदेखि कलम चलाउँदै, लेख्दै, बोल्दै, भन्दै आउनुभएको छ। त्यो विषयमा मेला व्यवस्थापनको तर्फमा मैले केही भन्दिनँ। आयोजकले मेला मूल समितिले उता सबै कुराहरू गर्नुभएको छ र हजुरहरूलाई चाहिँ सम्प्रेषण पनि गर्नुभएको छ। उक्त पञ्चवर्षीय मेलामा हामीले कस्तो खालको सुरक्षा व्यवस्था गरेका छौँ, त्यो मेलामा कस्ता कस्ता चुनौतीहरू आउन सक्छन्, ती चुनौतीहरूलाई मिटिगेट गर्नको लागि, त्यसलाई नियन्त्रण गर्नको लागि, त्यसलाई कोपअप गर्नको लागि हामीले कस्ता खालको स्ट्राटेजीहरू, रणनीतिहरू बनाएका छौँ र हामी प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा कसरी संयुक्त रूपमा सुरक्षा कर्मीहरू, सुरक्षा फौजहरू परिचालित भएका छौँ, त्यो विषयमा हजुरलाई चाहिँ संक्षेपमा म जानकारी गराउन चाहन्छु। आजको विषयवस्तु एउटा त्यो छ। र अर्को दोस्रो विषयवस्तुमा हिजो केही भारी मात्रामा लागु पदार्थ गाँजा चाहिँ हामीले एउटा गाउँमा सर्च गर्ने क्रममा पनि बरामद गरेका छौँ र त्यसको विषयमा पनि मैले हजुरलाई चाहिँ सम्प्रेषण गर्न चाहन्छु र ढिलो नगरी म अगाडि बढेँ। मुख्यतः यो गढीमाई मेला, पञ्चवर्षीय मेला मङ्सिरको 1 गतेबाट मङ्सिरको 30 गतेसम्म लाग्ने भने पनि आज 12 गते गइसक्दा त्यति धेरै हामीले सोचे अनुसारको त्यति धेरै चहल पहल भएको छैन र अहिले उहाँहरू तयारीकै तहमा हुनुहुन्छ। मलाई लाग्छ 1-2 दिनमै अब उहाँहरूले मेला सञ्चालन गर्नको लागि आवश्यक पूर्वाधारहरू तयार गरिसक्नुहुन्छ र मेला पनि एवं रीतिले सञ्चालन हुनेछ। त्यसको लागि नेपाल प्रहरीले आफ्नो सुरक्षा योजना बनाएको छ र सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान कार्यालय, नेपाल आर्मी र जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा हामीले संयुक्त एउटा सुरक्षा योजना बनाएर त्यसलाई चाहिँ पारित पनि गरेका छौँ। अब त्यहाँ मुख्य चुनौतीहरू विगतका योभन्दा अगाडिको वर्षमा भएका मेला, विशेष गरेर 76 सालमा भएको मेलालाई अध्ययन गर्दाखेरि केही सुरक्षा चुनौतीहरू हामीले रहेको पायौँ। ती सुरक्षा चुनौतीहरूमा एउटा त मुख्य रूपमा त्यहाँ सधैँभरि भन्दै गरेको यहाँको भाषामा भनिँदो रहेछ, चाहिँ भनेर भनिँदो रहेछ, विभिन्न प्रकारका व्यक्तिहरू यहाँका र उहाँका भन्दिनँ, पकेटमार व्यक्तिहरू पाकेट मार्ने, सिक्रीहरू स्न्याचिङ गर्ने र नगद पैसाहरू, बहुमूल्य मोबाइलहरू, गरगहनाहरू लुटपाट गर्ने त्यस्तो प्रवृत्ति अलिक बढी हुन्छ भन्ने मैले सुनेको छु। सबैभन्दा ठुलो चुनौती मैले त्यो देखेको छु एउटा। अर्को अत्यधिक भिडका कारणले मान्छेहरू निसास्सिएर बिरामी हुने अथवा मृत्युसम्म पनि हुने अर्को चुनौती मैले पहिलाको हेर्दाखेरि त्यो पाएको छु। अर्को त्यसै गरेर अर्को चाहिँ यो सर्कसहरूमा महिलाहरू पनि प्रयोग हुने, सर्कसहरूमा अरू विभिन्न मनोरञ्जनका साधनहरूमा महिलाहरू पनि प्रयोग गर्ने र त्यसमा फेरि मादक पदार्थ सेवन गरेर व्यक्तिहरूले ती महिलाहरूले टार्गेट गर्ने अथवा त्यो खेललाई बिगार्न खोज्ने, हुलुजुत गर्न खोज्ने, त्यो उनीहरूले झैझगडाहरू हुन सक्ने, कुटपिट हुन सक्ने अर्को चुनौती हामीले देखेका छौँ। त्यसै गरेर मनोरञ्जनका साधनहरूमा दुर्घटना पनि हुनसक्छ, आकस्मिक रूपमा दुर्घटना हुन सक्ने, त्यो जमिन अहिले अझै पनि साह्रो भइसकेको छैन, गिलो नै छ, त्यो जमिन दब्न सक्ने, त्यस्ता सर्कसहरू पल्टिन सक्ने अथवा कुनै पाटपुर्जाहरू भाँचिन सक्ने, टुट्न सक्ने र दुर्घटना भएर मान्छेको क्षति हुन सक्ने त्यो चुनौती पनि हामीले देखेका छौँ। त्यसै गरेर महिलाहरू, बालबालिकाहरूलाई चाहिँ यौन दुर्व्यवहार गर्ने अथवा कसै कसैलाई चाहिँ बलात्कार पनि गर्ने, उद्योग पनि गर्ने र अहिले पनि त्यहाँ चाहिँ अझै कतिपय ठाउँमा धान काट्न बाँकी छ, कतिपय ठाउँमा उखुका रुखहरू काट्न बाँकी छ। त्यस्तोको दुरुपयोग गरेर, त्यस्ता बुस एरियाको दुरुपयोग गरेर महिला बालबालिकामाथि दुरुपयोग गर्न सक्ने अथवा यौन हिंसा हुन सक्ने खालको पनि हामीले त्यो थ्रेट एनालाइसिस गरेका छौँ। त्यसै गरेर केही चाहिँ व्यक्तिहरू पशु राइटवालाहरू पनि हुनुहुन्छ। अब यहाँ चाहिँ मलाई लाग्छ सम्भवतः संसारमा सबैभन्दा बढी बलि काट्ने ठाउँ भनेर भनिन्छ। अब त्यसमा केही अधिकार कर्मीहरू, पशु राइट वालाहरूले पनि त्यसमा विरोध गर्ने अथवा यसरी अमानवीय ढङ्गबाट पशुको बलि दिन हुन्न भनेर आवाज उठाउने र त्यो पक्ष र विपक्ष हुँदाखेरि कतै चाहिँ झैझगडा हुन सक्ने त्यो सम्भावनालाई पनि हामीले हेरेका छौँ। त्यो पनि एउटा थ्रेट एनालाइसिसको रूपमा हामीले लिएका छौँ। त्यसै गरेर मेलामा आउने भक्तजनहरू अब चिसो बढ्दै गएको छ, बिरामी हुन सक्नुहुन्छ र बिरामी मात्रै होइन मृत्यु समेत भएको पहिलाको इतिहासले देखाउँछ, त्यसलाई पनि हामीले थ्रेटको रूपमा पनि लिएका छौँ अथवा कसरी म्यानेज गर्ने त्यसलाई पनि हामीले हेरेका छौँ। अब शीतलहरको कारणले स्वास्थ्यमा प्रतिकूल असरहरू पर्न सक्छ, त्यो कुरालाई पनि हामीले चाहिँ एउटा थ्रेटको रूपमा अथवा सुरक्षा चुनौतीको रूपमा लिएका छौँ। त्यसै गरेर भिडभाडका कारणले स्ट्याम्पेड हुन्छ नि, मानौ काहीँ केही घटना घट्यो भने मान्छेमा अत्तालिने, मान्छेहरू अत्तालिने र भागदौड मचिन सक्ने, स्ट्याम्पेड हुन सक्ने, त्यस्तो खालको पनि चुनौती हामीले हेरेका छौँ। त्यसै गरेर यही मौका छोपेर एकदम सबै चाहिँ गढीमाई मेलामा भिडभाडमा मस्त छन् भनेर चाहिँ केही चोरी तस्करी गर्ने व्यक्तिहरूले सीमा नाकामा चोरी तस्करी गर्न पनि सक्छन्, सलबलाउन पनि सक्छन्। त्यसलाई पनि हामीले एउटा सुरक्षा चुनौतीको रूपमा लिएका छौँ। त्यसै गरेर यो बलि दिने ठाउँमा विगतको हेर्दाखेरि त्यो जस्तो राँगा बलि, पशु बलि दिने ठाउँहरूमा काटेका पशुहरूलाई चाहिँ लिएर जाने, जबरजस्ती त्यहाँबाट उठाउने, काटिसकेका पशुहरूलाई त्यहाँबाट जबरजस्ती केही समुदायले, केही वर्गले त्यो उठाएर मासुको लागि अथवा अन्य प्रयोजनको छालाको लागि पनि लिएर जाने, त्यसको लागि पनि त्यहाँ भागदौड मचिन सक्ने, त्यो पनि हामीले चाहिँ थ्रेट एनालाइसिस गरेका छौँ। त्यसै गरेर कहिलेकाहीँ काट्न ल्याएका, बलि चढाउन ल्याएका राँगाहरू त्यहाँबाट भाग्ने अथवा उम्किन सक्ने, काट्दा काट्दै अथवा ल्याउने क्रममा ल्याउँदै गर्दा उम्किन सक्ने, भाग्न सक्ने, त्यसो गर्दाखेरि अन्य दर्शनार्थीहरूलाई चाहिँ क्षति पुर्याउन सक्ने, हानि पुर्याउन सक्ने त्यो खतरा पनि हुनसक्छ। र अर्को चाहिँ अब ट्राफिक यस्तो धेरै जाम हुन्छ, कन्जेसन हुन्छ, जसको कारणले मान्छेहरू त्यो सिट क्षमताभन्दा बढी चाहिँ छतमा अथवा ट्र्याक्टरमा पनि मान्छेहरू चढेर आउने देखियो। त्यसले गर्दाखेरि गाडीहरू ओभरलोड भएर पल्टिन सक्ने, दुर्घटना हुन सक्ने, छतमा चढेको छ भने छतबाट मान्छेहरू खस्न सक्ने, यस्ता कुरा चुनौतीहरू पनि हुन सक्छन्। त्यसै गरी अब खानेपानीको राम्रो प्रबन्ध हुन सकेन अथवा शौचालयको राम्रो व्यवस्था हुन सकेन अथवा भएका पनि अपर्याप्त भयो भने त्यसबाट दुर्गन्ध फैलिन सक्ने, फोहोर मैलाको कारणले कुनै चाहिँ रोग व्याधिहरू हुन सक्ने, त्यस्तो खालको चुनौती पनि हुन सक्छ भन्ने हामीलाई त्यसको थ्रेट एनालाइसिस गरेका छौँ। अर्को चाहिँ अब सुनेअनुसार तपाईँहरूले पनि थाहा छ, पहिलाको इतिहास हेर्दाखेरि विगतका चाहिँ एनालाइसिस गर्दाखेरि एकदमै धेरै मान्छेहरू भएको कारणले त्यो नेटवर्कहरू नहुने, टेलिफोनको नेटवर्कको समस्या नहुने र एक अर्कामा चाहिँ कम्युनिकेसन गर्नको लागि, कम्युनिकेट गर्नको लागि चाहिँ कनेक्ट गर्न चाहिँ गाह्रो हुने, त्यो चुनौती पनि अर्को छ। यदि त्यस्तो पर्यो भने आकस्मिक अवस्थामा के कसरी चाहिँ एक अर्कालाई हामीले चाहिँ कम्युनिकेट गर्न सक्छौँ, त्यो पनि एउटा थ्रेट एनालाइसिसको रूपमा हामीले लिएका छौँ। त्यसै गरी कहिलेकाहीँ अब त्यस्तो त छैन, ट्राफिक कठिनाइ भइ नै भनि नै हालेँ मैले। अब भिभिआइपी पनि आउनुहुन्छ, भिआइपीहरू आउनुहुन्छ। अब एकदमै बढी दर्शनार्थीहरू आएको बेलामा त्यस्ता भिभिआइपी भिआइपीहरू आउँदाखेरि उहाँहरूलाई प्रोटोकल अनुसार दिनुपर्ने सुरक्षा तथा अन्य सुरक्षा व्यवस्थालाई के कसरी गर्ने, ती कुराहरूलाई पनि अर्को चुनौतीको रूपमा हामीले हेरेका छौँ। र कहिलेकाहीँ के अहिलेदेखि त्यो भिजिबिलिटी एकदमै कम भइसकेको छ। बिहानको टाइममा र बेलुकाको टाइममा हुस्सुले गर्दाखेरि भिजिबिलिटी एकदमै कम भएको छ। त्यो भिजिबिलिटी कम हुँदाखेरि सवारी दुर्घटना हुन सक्ने अर्को चुनौतीहरू पनि हामीले देखेका छौँ। र अहिले पछिल्लो समयमा आएर सबैभन्दा डरलाग्दो के छ भने सामाजिक सञ्जालको दुरुपयोग गर्ने, त्यहाँ भएका साना साना ससाना कुराहरूलाई केही त्यस्ता व्यक्तिहरूले त्यसलाई चाहिँ सामाजिक सञ्जालमा सम्प्रेषण गरेर यहाँ त यस्तो भएछ, यहाँ त काटमार भयो, अथवा यहाँ त हतियार लिएर प्रदर्शन गरेर हिँड्यो, अथवा यहाँ यस्तो दुरुपयोग गर्यो भनेर सामाजिक सञ्जालमा अफवाह फैलाउने व्यक्तिहरू पनि सक्रिय छन्। यी लगायत धेरै हामीले चाहिँ सुरक्षा चुनौतीहरू त्यो गढीमाई मन्दिरमा पहिला भएका सुरक्षा चुनौतीलाई एनालाइसिस गर्दाखेरि अहिले हामीले त्यो विश्लेषण गरेका छौँ। र यति धेरै सुरक्षा चुनौती भइसकेपछि अब हामी के गर्ने त? नेपाल प्रहरीले यो सुरक्षा चुनौतीलाई मिटिगेट गर्नको लागि, यसलाई कोपअप गर्नको लागि कस्तो योजना बनाएको छ, हामी के के रणनीतिहरू छन् भन्ने सम्बन्धमा मैले हजुरहरूलाई छोटकरीमा भन्न चाहन्छु। जस्तो हामी अघि मैले भने अहिले नेपाल आर्मी पनि शिविरको रूपमा त्यो स्वास्थ्य हेल्थ क्याम्प खडा गर्ने हिसाबले त्यहाँ उपस्थित भएको छ। उसले पनि के गर्छ भने त्यहाँ भएका बिरामीहरू अथवा विपदमा परेका कुनै चाहिँ भवितव्य होला, कुनै दुर्घटना होला अथवा आकस्मिक सेवा प्रदान गर्नुपर्ने होला, त्यस्ता व्यक्तिहरूलाई पनि नेपाल आर्मीको त्यो स्वास्थ्य शिविर स्थापना गरेर त्यहाँबाट सेवा प्रदान गर्ने हिसाबले बसिसक्नै सकेको छ। नेपाल आर्मी सशस्त्र प्रहरी पनि आफ्नो योजना बनाएर आफ्नो ढङ्गबाट बढेको छ भने हामी संयुक्त रूपमा सहकार्य गरेर एउटा जिल्लाको एकीकृत सुरक्षा योजना पारित गरेर पनि हामी संयुक्त रूपमा गएका छौँ। त्यो एउटा हामी रणनीति अप्नाउँछौँ। त्यो सबै सुरक्षाकर्मीहरू हामी सँगै जान्छौँ। अर्को सरकारवाला निकायहरूसँग हामी समन्वय र सहकार्य गर्छौँ। पालिका भयो, त्यहाँको चाहिँ स्थानीय नगरपालिका, त्यहाँको पूजा व्यवस्थापन समिति र अन्य पालिकाहरू अथवा अन्य आवश्यक पर्ने सरोकारवाला व्यक्तिहरू, सञ्चारकर्मीहरू अथवा चाहिँ अन्य पालिकाका मेयर साहबहरू अथवा नेपाल सरकार, प्रदेश सरकार अथवा हाम्रो चाहिँ प्रहरी प्रधान कार्यालयले, मध्य प्रदेश प्रहरी कार्यालय, यी सबैसँग हामीले चाहिँ सहकार्य गरेर हामीलाई के कति सहयोग चाहिन्छ, हामी के कसरी अगाडि बढेका छौँ, उहाँहरूसँग पनि समन्वय र सहकार्य हामीले गर्छौँ। अर्को दोस्रो कुरा भयो।
अर्को त्यसको लागि हामीले कमान्ड पोस्ट छुट्टै, अब हाम्रो जिल्लाको प्रहरी कार्यालयको प्रहरी अध्यक्षतामा एउटा चाहिँ उपस्थितिमा एउटा त्यहाँ कमान्ड पोस्ट हामी खडा गर्छौँ। त्यहाँ नेपाल प्रहरीको, सशस्त्र प्रहरीको, नेपाल आर्मीको, राष्ट्रिय अनुसन्धान कार्यालयको हामी सबैका त्यहाँ प्रतिनिधिहरू हुन्छौँ र त्यो कमान्ड पोस्टले ओभरअल त्यहाँको सेक्युरिटीलाई एनालाइसिस गर्छ र त्यसको रेस्पोन्स गर्छ। त्यहाँको समस्याहरू के छ त्यो समस्याको पहिचान गर्छ, त्यसलाई चाहिँ एनालाइसिस गर्छ र के कसरी रेस्पोन्स गर्नुपर्छ त्यो रेस्पोन्स गर्छ। त्यो हामी कमान्ड पोस्ट बनाउँछौँ। त्यसै गरेर हामीले चाहिँ विभिन्न तालिम प्राप्त कुकुरहरूलाई पनि हामीले ल्याएका छौँ नेपाल प्रहरीका र सशस्त्र प्रहरी बलबाट पनि कुकुरहरू ल्याएर त्यहाँ चाहिँ कहिलेकाहीँ कुनै विस्फोटक पदार्थहरू हुनसक्छ अथवा अन्य चाहिँ कानुनले निषेध गरेका सामानहरू पनि हुनसक्छ। त्यस्ता कुराको स्निफिङ गर्नको लागि, सुँघ्नको लागि हामी तालिम प्राप्त कुकुरहरू पनि प्रयोग गर्छौँ। यस्तै गरेर मेला चौकमा भएका ती झाडीहरू हामीले त्यहाँ व्यवस्थापन समितिलाई क्रमशः भनेका छौँ। त्यो झाडीहरू क्रमशः उफार्ने, उखुहरू यदि म्याच्योर भएको छैन भने पनि मन्दिर वरिपरि त्यो चाहिँ चर्चेको जग्गामा भएको उखुहरूलाई चाहिँ काटेर समयमा व्यवस्थापन गर्ने, धान बालीहरू काट्ने, त्यो कुरालाई पनि हामीले चाहिँ एउटा रणनीतिको रूपमा बनाएका छौँ। एकदमै बढी प्रविधिमा आधारित होस् भनेर सिसी क्यामेराहरू इन्स्टल गर्नको लागि हामीले चाहिँ त्यहाँको मेयर साहबलाई र पूजा व्यवस्थापन समितिलाई भनेका छौँ। उहाँले लगभग 200 भन्दा बढी, लगभग 400 को हाराहारीमा हामीले क्यामेराहरू इन्स्टल गर्छु भन्नुभएको छ। त्यसको सबैको मोनिटर चाहिँ कमान्ड पोस्टमा हुन्छ। कमान्ड पोस्टमा त्यहाँ सिसी क्यामेरालाई मोनिटर गरिएपछि कहाँ कस्तो अवस्था छ, कहाँ मान्छेहरूलाई हामीले थप मद्दत दिनुपर्छ अथवा सेक्युरिटी ल्याप्सेस कहाँनिर छ त्यो हेरेर पनि हामी सेक्युरिटी प्रदान गर्न सक्छौँ। त्यसै गरेर मेटल डिटेक्टरहरू अथवा आवश्यकता अनुसार व्यक्तिको शरीर तलासी लिने र उसको शरीर सर्च गर्ने हिसाबले पनि गरेका छौँ। विभिन्न ठाउँमा डिजिटल बोर्डहरू, इन्फर्मेसन बोर्डहरू पनि राख्ने गरेका छौँ र हामीले त्यो मेलामा मुख्य मुख्य चोकहरूमा अथवा मुख्य मुख्य नाकाहरूमा जिल्ला प्रहरी कार्यालय 12 को अनुरोध भनेर चाहिँ फ्लेक्स बोर्डहरू राख्छौँ। त्यो फ्लेक्स बोर्डमा चाहिँ हामीले के गर्न मिल्ने र के गर्न नमिल्ने, आउने दर्शनार्थीहरूले के गर्ने के नगर्ने भन्ने खालको अलिकति सतर्कताको रूपमा सूचनाहरू टाँसेर पनि हामीले विभिन्न ठाउँमा फ्लेक्स बोर्डहरू बनाउन हामीले अर्डर गरिसकेका छौँ। त्यसै गरेर त्यहाँ धेरै मान्छेहरूलाई अथवा त्यस्तो क्रिमिनल टाइपका व्यक्तिहरू, मिसिबियस व्यक्तिहरू जसले चाहिँ त्यहाँ अलिक उद्दण्ड स्वभाव देखाउँछन् अथवा त्यहाँ चाहिँ भद्रगोल बनाउन खोज्छन् अथवा त्यहाँको शान्ति सुरक्षालाई भङ्ग गर्न खोज्छन् अथवा अघि मैले भने पिक पकेटिङ गर्ने, स्न्याचिङ गर्ने व्यक्तिहरू हुन सक्छन्। त्यस्ता व्यक्तिहरूलाई पनि हामीले तुरुन्त पक्राउ गर्ने र एउटा इन्ट्रोगेसन पनि त्यहीँ गर्नको लागि इन्ट्रोगेसन रुममा हामी राख्छौँ। इन्ट्रोगेसनको लागि एउटा छुट्टै टिम हामी बनाउँछौँ र त्यहाँको टिमले त्यस्ता नियन्त्रणमा लिएका व्यक्तिहरू के कस्ता कारवाही गर्ने अथवा कारवाहीको लागि भागीदार छन् अथवा छैनन्, के काम गरे भन्ने खालको एनालाइसिस गर्ने, इन्ट्रोगेसन गर्ने, त्यसको लागि पनि हामीले टिम बनाएका छौँ। त्यसै गरी भिभिआइपी, भिआइपीहरू आउने भन्ने हामीले सूचना पाएका छौँ। त्यसको लागि पनि यथोचित रूपमा भिआइपी, भिभिआइपीको सेक्युरिटीको लागि छुट्टै एउटा इन्सपेक्टर कमान्डमा टिम, डेडिकेटेड टिम हामीले छुट्याएका छौँ। अनि त्यसै गरेर सादा पोसाकमा हामीले 50 जनाभन्दा बढी सादा पोसाकमा हाम्रो प्रहरी कर्मचारीहरू त्यहाँ खटाउँछौँ। ती प्रहरी कर्मचारीहरू त्यो भिडको बिचमा, त्यो दर्शनार्थीको बिचमा इन्फिल्ट्रेसन गर्छ, त्यहाँभित्र छिर्छ र त्यस्ता चाहिँ बदमासी टाइपका व्यक्तिहरूलाई नियन्त्रण गर्ने, निगरानी गर्ने, चेकजाँच गर्ने काम पनि गर्छ। त्यसै गरेर हामीसँग छुट्टै एउटा रिजर्भ टोली हुन्छ, त्यस्तै गरेर एउटा रेस्क्यु टिम पनि हुन्छ। मानौँ त्यहाँबाट त्यो मनोरञ्जन गर्ने क्रममा त्यहाँबाट कुनै दुर्घटना भयो भने त्यसलाई कसरी रेस्क्यु गर्ने, कहाँ लैजाने, कसरी उपचार गर्ने अथवा कसरी त्यहाँको व्यवस्थापन गर्ने भन्ने सम्बन्धमा रिजर्भ टोली र रेस्क्यु टिमको पनि हामी व्यवस्था गरेका छौँ। र मन्दिरमा चाहिँ जाने वैकल्पिक मार्ग, मानौ त्यहाँ सबै मार्गहरू अहिले मलाई जानकारी भयो भने त सबै ठप्पै हुन्छ भन्ने सुन्छु मैले, तर सबैलाई ठप्पै भयो भने त इमर्जेन्सी एक्जिट र इन्ट्री कहाँबाट गर्ने त? अब त्यहाँ पूजा व्यवस्थापन समितिलाई भनेर हामीले अहिलेदेखि नै जस्तो यो कलैया बजारबाट रामपुर हुँदै गञ्ज भवानीपुर चोकमा जाने र त्यहाँबाट दाहिने लागेर जाने एउटा बाटो छ, पानी ट्याङ्कीबाट निस्कने, त्यो बाटोलाई हामीले इमर्जेन्सी एक्जिटको बाटो बनाएका छौँ। केही परिहाल्यो, एम्बुलेन्स जानु पर्यो अथवा कहिलेकाहीँ भिआइपी जानु पर्ला अथवा इमर्जेन्सी परेको खण्डमा त्यो बाटो प्रयोग गर्नको लागि अन्य पब्लिक भेहिकलहरूलाई त्यसमा जान नदिने, साना भेहिकलहरू मात्र प्रवेश गराउने र त्यो बाटोलाई इमर्जेन्सी एक्जिटको रूपमा, वैकल्पिक मार्गको रूपमा पनि हामीले चाहिँ सोच बनाएका छौँ। कति सम्भव हुन्छ त्यो बाटोलाई मिलेसम्म हामीले वैकल्पिक मार्गको रूपमा प्रयोग गर्छौँ। त्यसै गरेर अघि मैले भने त्यो मदिराहरू एकदमै बढी बिक्री हुन्छ, त्यो सबै निषेध गर्न त सकिन्न होला, तर नियन्त्रण गर्न चाहिँ हामी प्रयास गर्छौँ। जस्तो खुला रूपमा, जस्तो घरमा बनाएका घरेलु मदिराहरू जति जरिकनमा, बोतलमा अथवा खुला रूपमा बिक्री वितरण गर्नुहुन्छ, त्यस्तो चाहिँ गर्न पाइँदैन भनेर हामी चाहिँ आह्वान गर्छौँ र त्यस्तो छ भने नियन्त्रण पनि गर्छौँ। बाँकी चाहिँ अरू लाइसेन्स प्राप्त अरू बोतलहरूका कुराहरूलाई पनि हामी सकेसम्म नियन्त्रण गर्छौँ।